ल गीत झिक्न पर्यो। ल बजा बजा।
भाइ नाच्ने हो क्या?
होइन, हामी त हुन्न पो दाइ, हामी उहाँको विद्यालयका विद्यार्थी सिर्जना हुन्न।
केही हुन्न। हेट।
हस्, Bye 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 bye.
अब चाहिँ झुलको मौसम हुन्छ क्या, अर्को वर्ष त यहाँ त
ए अर्को वर्ष त व्यापक सिङ्गल होला, खै छैन नि अहिलेसम्म।
ल हजुर म जामलाई।
ल भाउजू, धेरै धेरै धन्यवाद छ, असाध्यै सफल तरिकाले चाहिँ सम्पन्न गराउन सहयोग गर्नुभयो। कस्तो लाग्यो राष्ट्रपति, दोस्रो राष्ट्रपति रनिङ सिल प्रतियोगिता कस्तो लाग्यो?
तपाईँलाई नि धन्यवाद छ, एकदमै रमाइलो लाग्यो। अब पनि यस्तै यस्तै कार्यक्रम गर्न पाइयोस्, रनिङ सिलमा यस्तै सफलता हासिल गर्न पाइयोस्। त्यही त।
ल धन्यवाद छ भाउजू। दोस्रो राष्ट्रपति रनिङ सिलको विजेता हुँदाको अनुभव सुनाइदिनुहोस् न हामीलाई।
सर्वप्रथम धन्यवाद म धौलागिरी गाउँपालिकालाई। हामीलाई आशा थियो पोहोर जस्तै गरेर हुन्छ भन्ने कुरा, तर दुई दिनसम्म हामी निराशामा थियौँ। तेस्रो दिन र चौथो दिन हाम्रो अप्रत्याशी हाम्रो रिजल्ट आयो। यो रिजल्टले हामीलाई अर्को वर्ष पनि पोहोर वर्षको वर्ष जस्तो लाग्दै अर्को वर्ष पनि हामीले अब जित्ने आशा, पहुँच गर्ने हामीले आशा छ र प्रयत्न गर्छौँ।
यो राष्ट्रपति रनिङ सिलमा यसरी दुई दुई पदक जित्नुमा कस्तो तत्त्वले चाहिँ प्रभाव पार्छ?
यसमा त सबभन्दा पहिला लगनशील स्टाफहरूको एउटा लगनशील चाहियो, अनि त्यसमा विद्यार्थीहरूले पनि साथ दिनुपर्छ र त्यो अभिभावकहरूले पनि हो आफ्नो छोराछोरीलाई जुन यस्तो खेल समय उनीहरूले छोडिदिए, बिहानमा हामीले त्यहाँ ट्रेनिङ गर्ने समय उनीहरूले आफ्नो फुर्सद दिएका छन्। म अभिभावकलाई पनि धन्यवाद दिन चाहन्छु र यो जुन यो अवस्थामा ल्याउने सबै खेलाडी विद्यार्थीहरूलाई म सबभन्दा उनीहरूलाई मान्छु।
आयोजक गाउँपालिकालाई केही सुझाव सल्लाह के छ?
होइन, आयोजकले हाम्रो गाउँपालिकाले धेरै राम्रो गरेको छ यतिको अरू गाउँपालिकाले भन्दा। र अझ मैले एउटा देखेको कुरो नास्ताको लागि चाहिँ यसरी त्यहाँ उग्नुभन्दा उनीहरूलाई स्कुल वाइज 5-10 हजार दिए आफ्नै खुसीले खाँदा अझ राम्रो हुन्छ।
हुन्छ, धन्यवाद सर।
हस्, धन्यवाद।
दोस्रो राष्ट्रपति रनिङ सिल आयोजनाको सहआयोजना गर्ने विद्यालयको प्रको हैसियतले बोल्नु पर्दा यो राष्ट्रपति रनिङ सिल प्रतियोगिता कस्तो रह्यो?
यो मलाई जहाँसम्म लाग्छ शान्त सौहार्दपूर्ण र सबै साथीहरूले राष्ट्रपति रनिङ सिलमा विशेष गरेर खेललाई भन्दा नि अनुशासनलाई चाहिँ कदर गर्ने र आफ्नो चाहिँ पालिकाले दिएको एउटा चाहिँ आधारमा रहेर काम गरेको चाहिँ देखेँ, राम्रो लाग्यो। र मेरो आफ्नो सन्दर्भमा नि भन्नुपर्दा अनुशासन विद्यार्थीको विद्यालयको गहना हो र त्यसमा रहेर काम गऱ्यो भने सफलता हासिल गर्न सकिने रहेछ भन्ने विषयलाई हाम्रै विद्यालयले एउटा उदाहरणको रूपमा लिएको छ। गत साल मात्र एउटा हाम्रो राष्ट्रपति रनिङ सिलको एउटा गोल्ड मेडल प्राप्त गरेको विद्यालयले अहिले हामी 6वटा प्राप्त गर्न सकेका छौँ। त्यसै गरी अन्य साथीहरूले पनि प्रगति गर्नुभएको छ र विद्यालयको कोअर्डिनेसन, गाउँपालिकाको सहयोग र विद्यार्थी भाइ बहिनीहरूको अनुशासित लगावले नै हामी यो स्थानमा धेरै नै फड्को मारेको अनुभव भएको छ। यो स्थानमा आउन चाहिँ हामी सफल भएका छौँ।
के छ यो राष्ट्रपति रनिङ सिल आयोजक गाउँपालिकालाई केही सुझाव सल्लाह?
गाउँपालिकालाई यसको विषयमा धेरै नै राम्रो काम हो, उदाहरणीय काम हो। अन्य ठाउँमा मैले अन्य ठाउँमा पनि तुलना गरेर हेर्दा एउटै होटलमा 1 लाख 1.5 लाख तिरेको चाहिँ रेकर्ड थियो भने हाम्रो यसमा सबैको सहभागिता जुटाएको छ। सम्बन्धित मान्छे अथवा सम्बन्धित आयोजना गर्ने विद्यालय अथवा ठाउँमा चाहिँ उसले आफ्नो अपनत्व पुलिङ गरेको छ र सबै सक्रिय भएको हुनाले हामी यो हाम्रो हो भन्ने पार्नको लागि जुन गाउँपालिकाले प्रयास गरेको यो चाहिँ तरिका छ, यसलाई मैले उच्च मूल्याङ्कन गर्न चाहन्छु।
हुन्छ, धन्यवाद। आयोजक विद्यालयको यो जुन होम ग्राउन्ड उपलब्ध गराउनु भयो, धेरै कुराहरू चाहिँ सहयोग गर्नुभयो, त्यसको लागि गाउँपालिका एकदम आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद हाम्रो चाहिँ गाउँपालिकाको टिमलाई पनि र आगामी दिनमा पनि यस्तै सहयोग, सुझाव, सल्लाहमा चाहिँ अपेक्षाकृत आशा गर्दै पाटन मावि बसेको छ।
ठाकुर सर, यो जुन दोस्रो राष्ट्रपति रनिङ सिल सम्पन्न भयो नि, यो विषयमा हजुरलाई के छ, कस्तो लाग्यो होइन, कसरी सम्पन्न भयो त्यो बारेमा भनिदिनुहोस् न।
हजुर। समग्रमा भन्दा सबै राम्रै छ, तर कुनै कुनै ठाउँमा कुनै कुनै कुराहरू हामीले त्यहाँ केही सुधार्नुपर्ने पक्षहरू पनि देखेको छु। आयोजक विद्यालय अथवा आयोजक जुन आयोजक गाउँ हुन्छ त्यसमा सहायक एम्पायरहरू र साना एम्पायरहरू राख्न अलि उचित मैले देखिनँ, बाहिरको राख्नुपर्ने जस्तो देखियो, किनभने खेललाई निष्पक्ष र स्वच्छ देखाउनको लागि, पार्नको लागि। र अर्को मैले के सोचेको थिएँ भने अहिलेसम्म के अरे आएन, मैले गिरीश सरलाई धेरै नै भनिरहेको छु, यो राष्ट्रपति कप व्यवस्थापन अहिले हुने कि नहुने, नहुने कि हुने, यस्तो हुँदा हुँदै पनि अचानकमा भएको हुनाले सबै ए टु जेड हुन सकेन। तर अब आगामी दिनहरूमा राष्ट्रपति रनिङ सिल सुरु हुनुभन्दा 1 महिना 2 महिना अगाडि नै खबर गरिदिन, सूचना जारी गर्न पर्ने देखियो। र अर्को कुरा मैले के देखेको छु त भने यो राष्ट्रपति रनिङ सिल र यो एसइई को समय अलि टाढा पार्नुपर्ने देखिएको छ। अर्थात् यसलाई हामीले दसैँ लाग्ने लाग्ने बेलातिर राख्दा पनि उचित देख्छु मैले। त्यस बेला राष्ट्रपति रनिङ सिल गरेर सबै विद्यार्थीहरू घर घर जाउन् र भ्याकेसनमा जाउन्, अनि हाम्रो एसईलाई कुनै ह्याम्पर नपरोस्।
हजुर, हुन्छ
अहिले अब एसई दिने विद्यार्थीहरू यो तयारीले गर्दाखेरि उनीहरू पढाइप्रति ध्यान नदिएको जस्तो देखेको छु मैले, है, मेरो विचारमा त्यही हो।
हुन्छ हुन्छ, thank you sir.
ल हुन्छ, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हेम आवासीय माध्यमिक विद्यालयका निप्र ठाकुर सर। धनजनता मावि फुले गाउँले बाजागाजासहित परिक्रमा गर्दैछ। रूपेश सर, यो दोस्रो राष्ट्रपति रनिङ सिलमा जनकल्याण मावि गुर्जा हिउँको बाटो क्रस गरेर आएर कतिवटा स्वर्ण, रजत र काँस्य लैजानु भयो?
हाम्रो विद्यालयलाई त पहिलेकै दिनमा गाउँपालिकाको चाहिँ पहिलेको दिनमा कार्यक्रम उद्घाटन हुने दिनमा त्यति चाहिँ टाढादेखि अब हाम्रो सदरमुकाम 26 कोस टाढादेखि चाहिँ हिँडेर आएर पनि एउटा बहिनीले चाहिँ 1500 मिटरको दौडमा चाहिँ तेस्रो स्थानसहित आजसम्म चाहिँ एउटा स्वर्णसहित 7वटा पुरस्कार चाहिँ हात पार्न सफल भयो। र यसै क्रममा चाहिँ मैले हाम्रो धौलागिरी गाउँपालिकालाई चाहिँ विशेष विशेष धन्यवाद पनि ज्ञापन गर्छु, किनभने हाम्रो बालबालिकाको चाहिँ भोलिका चाहिँ कर्णधार बालबालिकामा चाहिँ खेलकुद क्षेत्रमा यत्रो लगानी गरेर चाहिँ अहिले हाम्रो बालबालिकालाई एकदम प्रतिस्पर्धी, जाँगरिला, जोसिला, भोलिको चाहिँ आफ्नो भविष्य कोर्नेमा चाहिँ अहिले चाहिँ सचेत बनाउने काम चाहिँ भएको छ। यसले चाहिँ बालबालिका धेरै उत्साहजनक छन्, खुसी छन् अनि प्रतिस्पर्धी बनेका छन्। यसले भोलि बिहान पक्कै पनि आफ्नो भविष्यसहित गाउँपालिकाको इज्जत राख्न चाहिँ सफल हुनेछन् भन्ने चाहिँ मलाई लाग्छ।
त्यही त हामीले सुन्नमा आएको जनकल्याण मावि गुर्जाले विगत भएर पनि अत्यन्तै राम्रो व्यवस्थापनका साथ मार्च पासदेखि लिएर हरेक इभेन्टहरूमा भाग लिने र उत्कृष्ट प्रदर्शन गर्यो भनेर अन्य अन्यले पनि भन्नेमा सुन्न आएको थियो। यसको चाहिँ मुख्य कारण के होला?
यसको मुख्य कारण चाहिँ पोहोर चाहिँ गत साल चाहिँ हामी फर्स्टमा आइयो, आउँदाखेरि हामी चाहिँ जम्मा 4वटा पुरस्कार लिएर गएको काँस्य र रजतसहित। अहिले चाहिँ हामी त्यसैको सिकोलाई चाहिँ हामी वार्षिक उत्सव एक दिन चाहिँ हामी पुरै खेलकुद कार्यक्रम राखेर मनाइयो। हामी 2 दिन चाहिँ वार्षिक उत्सव मनाउने क्रममा विद्यालय मनाइयो। अनि त्यसबाट हामी चाहिँ फेरि अब यो अतिरिक्त क्रियाकलाप अनि गाउँपालिकाको चाहिँ लगानी, यसलाई चाहिँ हामी सिरोपर गर्नै पर्छ, यसबाट चाहिँ हामीले फाइदा लिनै पर्छ, बच्चाहरूलाई एक्टिभ बनाउनु पर्छ भनेर हामी विद्यालयको टिम, हाम्रो चाहिँ टिमवर्क, हाम्रो व्यवस्थापन समिति अनि हामी शिक्षकहरूको टिमवर्कले चाहिँ गरेको फाइदा चाहिँ यो प्रगति हुँदै आएको देखिएको। आगामी दिनमा पनि यस्तै प्रतिस्पर्धामा हामी चाहिँ भाग लिनेछौँ र यसको प्रगति अझै पनि देखाउन सकिन्छ कि भन्ने चाहिँ आशा छ।
त्यसो गाउँपालिका आयोजक उसलाई चाहिँ केही सुझाव सल्लाह यसो गरे राम्रो हुन्थ्यो।
हेरौँ भोलिका दिनमा के हुन्छ। गाउँपालिकाको आयोजक टिमलाई चाहिँ मैले धेरै धन्यवाद दिन्छु र सल्लाह सुझाव चाहिँ मैले के भन्न चाहन्छु भने अब हाम्रो जस्तो दुर्गम टाढा विद्यालयबाट आउँदाखेरि हामीलाई धेरै खर्च लाग्ने अनि हामीलाई चाहिँ प्राविधिक कुराहरू पनि समस्या हुने, त्यस्ता दिनमा हाम्रो विद्यालय लगायत हाम्रो जस्तो चाहिँ अब टाढा टाढा रहेका अन्य विद्यालयहरूमा चाहिँ त्यस किसिमको व्यवस्था मिलाइदिई सहयोग गरिदिनुहुन्छ है भन्ने चाहिँ मैले आशा राख्दछु।
हुन्छ, धन्यवाद रूपेश सर हजुरलाई। उहाँ हुनुहुन्थ्यो जनकल्याण मावि गुर्जाका हेड सर रूपेश सुवेदी, उहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सरलाई पनि धन्यवाद सर।
यो दोस्रो राष्ट्रपति रनिङशिल्ड प्रतियोगिताको कार्यक्रम को एउटा जिम्मेवारी पोस्टको व्यक्ति भएको हुनाले यो कार्यक्रमको महत्त्वबारे भनिदिनु न।
भन्नुहोस् के छ? हजुर हजुर। वास्तवमा यो धौलागिरी गाउँपालिकाले गत 2075 सालदेखि स्थानीय तहमा नै विभिन्न 28वटा खेलहरू इभेन्टहरू राखेर अन्तर्माध्यमिक विद्यालय स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता गर्दै आएको। यो वर्ष दोस्रो राष्ट्रिय रनिङ सिल्ड प्रतियोगिता ताकाम माध्यमिक विद्यालय ताकामको चाहिँ प्राङ्गणमा भयो, जसमा 10वटा विद्यालयका सबै विद्यार्थीहरू सहभागी भएका थिए र 4 दिनसम्म सञ्चालन भएको उक्त राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा विगत अघिल्लो वर्षकै विजेता धनजनता माध्यमिक विद्यालयले 10वटा स्वर्णसहित यो वर्ष पनि राष्ट्रपति रनिङ सिल्ड लान सफल भएको छ भने दोस्रो ताकाम माध्यमिक विद्यालयले 6वटा गोल्ड मेडलसहित दोस्रो भएको छ। किसानी माध्यमिक विद्यालयले पनि 6वटा गोल्ड मेडल लिएर यो रजत मेडलले गर्दाखेरि थर्ड हुन पुगेको छ भने चौथोमा गत साल द्वितीय हुन पुगेको हेम आवासीय माध्यमिक विद्यालय 4वटा स्वर्णसहित चौथो भएको छ। यसरी गर्दाखेरि 26वटा गोल्ड मेडल गयो र बाँकी एउटा लमसुङ माध्यमिक विद्यालय र जनकल्याण माध्यमिक विद्यालयले एक एकवटा गोल्ड मेडल गरेर 28वटा गोल्ड मेडलहरू चाहिँ गएका छन्। बाँकी अन्य विद्यालयले रजत र काँस्य लिन सफल भएका छन्। र अब जे होस्, अब यो म्याग्दी जिल्लाको 6वटै गाउँपालिका स्थानीय तहमध्ये अन्य गाउँपालिकामा यो खेल हुन अझै सकिरहेको छैन, हुन सकेको छैन। उहाँहरूको योजना पछाडि नै होला, तर हाम्रो चाहिँ एकदम क्यालेन्डरमा तोकिएको मितिमै हामीले चाहिँ एकदम सफलतापूर्वक सम्पन्न गरेका छौँ र विद्यार्थीहरूकोमा रहेको विभिन्न प्रतिभाहरूलाई हामीले प्रस्फुटन गराउने काम चाहिँ गरेका छौँ र जसले गर्दाखेरि विद्यार्थीहरूको भोलि पढाइको साथसाथै खेल क्षेत्रमा पनि केही गर्न सक्छौँ, गर्नुपर्छ भन्ने चाहिँ भावना पनि जागृत भएको छ र उनीहरूको प्रतिभा पनि हामीले पहिचान गर्न सफल भएका छौँ र मलाई लाग्छ केही न केही विधामा चाहिँ भाइ बहिनीहरूले केही न केही प्रगति गर्नेछन् भन्ने लागेको छ।
हुन्छ गिरी सरलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो शिक्षा संयोजक धौलागिरी गाउँपालिकाको गिरी प्रसाद सुन्तोयाल, धन्यवाद छ उहाँलाई।